गाइज अहिले चाहिँ हामी जाँदैछौँ खुल्लामञ्चमा है, जुन अब ग्रासल्यान्ड बनिसकेको छ खुल्लामञ्च पनि। पहिलाको ग्रासल्यान्डमा अब हामी दुईजना मात्रै जाँदैछौँ टक्क लाएर। मसँग प्रकाश हिरो छ, प्रकाशले फेरि यहाँ मलाई लाँदैछ डुलाउनलाई। यो चाहिँ आकाशे ब्रिज भयो। यतातिर हाम्रो काठमाडौँको सान न्यु रोड एरिया होइन। अब यहाँको ठ्याक्क फुलहरू सक्यो के, अहिले खाली छ। अब पात पलाउँदैछ होइन जगरन्डाको। अब पहिला हामी यहाँभित्र छिर्ने कि एकचोटि छिरौँ न है, ग्रासल्यान्डमा छिरौँ ल। ल छिरेर के कस्तो देखिन्छ, कस्तो राम्रो देखिन्छ हेरेर प्रतिक्रिया दिनेछौँ है, हेर्दै जाउँ साथीहरू। ल गाइस फाइनल्ली हामी छिर्यौँ है त, खुल्लामञ्च एरिया छिर्यौँ है। अब ल खुल्ला मञ्चको यो ग्रासल्यान्ड, त्यसपछि मर्निङ वाक गर्ने ठाउँ। ल हेर्नु यहाँ कस्तो व्यवस्थित छ अहिले। प्रकाश है, घाँस चाहिँ बवाल भएको है, दामी छ नि त। राति अझ कस्तो दामी देखिन्छ नि यहाँ। रुगा लागेर मेरो चाहिँ नाकेबोली भइरहेछ साथीहरू, हेर्नु यस्तो भइरहेछ कि पुरै छोडिदिनुहोस्। अनि यो घेरै चाहिँ तपाईँको यो वाकिङको लागि बनाएको छ पिच जस्तो, अरू चाहिँ सबै तपाईँको हेर्नु त ग्रासल्यान्ड एरिया छ। ल ए पुरै खुल्लामञ्च खुब पहिला बस पार्क पनि बनायो, राजनीतिक दलहरूले खुब युज गरे है यो। ए नत्र ठुल्ठुलो नारादेखि लिएर सब लगाउने, जनता जम्मा गर्ने यहीँ थियो कि।
यहाँनिर
यस्तो धन्न हाम्रो बालेन्द्र शाह आएर आफैले लिएर लगभग 2 देखि 3 वर्षै लगायो नि त।
लगायो 2-3 वर्ष लाग्यो नि, यो घाँस रोप्नै टाइम लाग्यो।
कति लगायो भन त? स्टन्टबाजी पनि छ यहाँ। ल घाँस लगाउन कम्ता ढुङ्गै ढुङ्गा थियो है त्यो बस पार्क बनाउँदाखेरि। उतापट्टिको चाहिँ हाम्रो रत्नपार्क के उद्यान भन्छ नि, के बगैँचा अरे,
रत्न पार्कै हो भन्दै थिएँ, अब के थाहा
तर बाबाले गरे है यो पनि। भित्र बस्ने ठाउँहरू के सफा छ के, सफा छ के।
सफा भएको छ,
ल साथीहरू फ्री छ भने चाहिँ आउँ होइन। यहाँतिर चाहिँ अब सबैको
गेट पनि राखेको छ।
सबै हेर्नु ल, ए बवाल बनाएको छ नि यो त। ल शङ्खधर उद्यान कि के भनिरहेको थियो कि यसको नाम होइन, हो कि नै भन त?
ए नयाँ नयाँ
रत्नपार्कको एकदम राम्रो देखिरहेको छ। ल हेर्नु गाइस, यो कुनै विदेश होइन है, नेपाल हो है साथीहरू, याद गर्नु है। देखिरहेको चाहिँ नेपाल हो है। ल ए पुरै ग्रासल्यान्ड एरिया यस्तो दामी। अब जगरन्डाको फुल ठ्याक्क सकिने सकिने बेला है, अब नयाँ पाउला आउने बेला, अब यहाँ यो ग्रासल्यान्डमा टक्क बस्ने खेल्ने गरिरहेछ। अहिले चाहिँ भन्नुपर्दाखेरि खासमा उतापट्टि हाम्रो टुडी खेलमा चाहिँ फेरि घाँस लगाउनु लागेको छ होइन, त्यो लगाउनु लाग्यो भएर अहिले यो खोलिदिएको छ कि।
हो,
उतापट्टि चाहिँ अहिले अब फेरि हाम्रो सुनिता डङ्गोलजी हुनुहुन्छ, जुन एक्टिङ मेयर भनेर उहाँले पनि केही गर्न खोज्दै हुनुहुन्छ, गर्नुहुन्छ। एकदम हरियो देखिन्छ जे होस्। ठाउँ ठाउँमा यस्तो ठाउँ चाहिँ चाहियो नि त, पछि भूकम्प आयो भने बस्न कुद्न होइन, सेफ ठाउँ चाहियो कि चाहिएन ल भन त।
बच्चाहरूलाई खेल्नु खुल्ला ठाउँ होइन
अनि खुल्ला ठाउँ बच्चाहरूको लागि भयो अनि पो बल्ल कस्तो दामी रहेछ नि त। यो भित्र नि म छिरेको छैन नि।
र
छ तिमी छिर्यौ?
छिरेको छु, पैसा तिरेर नि छिरेको छु म चाहिँ।
ए ल खुल्ला मान्छे है, फुटबल सुटबल पनि खेलिरहेको छन् साथीहरू। ल साथीहरू हेरौँ है, अब यो चाहिँ एकदम खुल्लामञ्च, हरियो घाँस, हरियो चौर, अब अहिले चाहिँ खोलिराखेको, प्री ओपन, नो शुल्क है, केही लाग्दैन, आउनुहोस् घुम्नुहोस्, हरियो घाँसमा रमाउनुहोस् भन्न चाहन्छु। यहाँ घाँसे मैदानमा बस्न आउँदाखेरि चाहिँ जुन हाम्रो यो खुल्ला मञ्चभित्र अब धुम्रपान चाहिँ निषेधित क्षेत्र है त, यो जस्ट बस्ने। जगरन्डा अलिअलि बाँकी रहेछ नि त प्रकाश है, अलिअलि बाँकी रहेछ ल।
अलिअलि अलिअलि
अस्ति आउनै पाइएन यार, अब के गर्ने यार, जगरन्डा अलिकति खेल्न नि हेर्न नि पाइन्थ्यो। ऱ्याबिट पनि रहेछ। जगरन्डाको फुल चाहिँ यस्तरी झरिरहेको थियो पहिला त, प्रायः एकदम चप्पै थियो, अब अहिले त लगभग सकिसक्यो है। यो एरियामा हल्का हल्का देखिरह, हावा चाहिँ मस्त चल्ने रहेछ है, होइन त प्रकाश? बबालै छ यार एरिया।
परेवा आउने हो नि, परेवाले चरिरहेको छ क्या आनन्द
आनन्दले चरेखा है, छुट्टै मजा आयो क्या। मान्छेहरू बसिरहेछन् है, अब मजा लिइरहेछ। अब दुवै साइडमा चाहिँ गाडीहरू मजाले कुदिरहेको हुन्छ, खुल्ला ठाउँ है। यहाँ आउँदाखेरि चाहिँ अलिकति दुई चार मिनट चाहिँ आयु बढ्छ कि एक दिनमै 2-4 मिनट के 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 हो प्रकाश भन यहाँ तिमी यार बढ्छ हो।
हो। मर्निङ वाक गरेर
हरियाली घाँसमा चाहिँ क्रिकेट पनि खेलिरहेको छ है, मजाले क्रिकेट खेल्ने, बस्ने, रमाइलो गर्ने, छुट्टै छ है, छुट्टै छ वातावरण, एकदम पिसफुल है। त्यो उताको देखिरहेको बिल्डिङ चाहिँ हाम्रो तपाईँको वीर अस्पतालको नयाँ बिल्डिङ भयो है। यतापट्टिको यो पुरानो बिल्डिङ। यसपछि अब यहाँ राति लाइट पनि मजाको बल्छ नि है, दामी छ यो ठाउँ चाहिँ। होस्, यो वीर अस्पतालको आर्ट पनि हेरिहाल है, यो खत्रै छ यसको आर्ट पनि। यो जाउँ, दामी छ क्या यो आर्ट। यो अब पुरानो बस पार्कको पहिलेको एरियामा चाहिँ यो बिल्डिङ बन्न बाँकी नै छ, अहिलेसम्म बनाउन सुरु नै गरेको छैन है। अब गाइस कस्तो लाग्यो है खुल्लामञ्च, आउनु होला यसो यहाँको फ्रेस हावा खानु होला भन्दै अब हामी चाहिँ लगभग अब बस्यौँ, यसो भिडियो सिडियो बनायौँ। अब चाहिँ हामी के गर्छौँ प्रकाश, बन्द गर्छौँ। कस्तो लाग्यो हेरेर कमेन्ट गर्न नबिर्सिनु है त गाइस। Okay, bye bye.